नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। साथीहरू, यस भिडियोमा एसईको नयाँ अपडेटको बारेमा तपाईलाई मैले जानकारी दिनेछु। साथीहरू, तपाई पनि एसई स्टुडेन्ट हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै काम लाग्ने भिडियो छ। त्यसको लागि साथीहरू यो भिडियो तपाई हेर्नुहोला। एसईको नयाँ अपडेट आएको छ। नयाँ अपडेट के छ भनेर साथीहरू तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरै हेर्नुहोला। र साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा लेख्नुहोला I am SEE student. So साथीहरू, स्टार्ट गरौँ भिडियो। साथीहरू, पहिला मैले एउटा भिडियो बनाएको थिएँ, त्यस भिडियोमा मैले जानकारी दिएको थिएँ कि साथीहरू तपाईको एसईको कापी चेक अहिले भइरहेको र साथीहरू यसको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ भनेर जानकारी दिएको थियो। र साथीहरू, यस नयाँ अपडेटको अनुसार तपाईको एसईको जुन कापी छ त्यो अहिले चेक भइसकेको छ र साथीहरू चेक भइसकेर त्यो सकिसकेको छ भनेर साथीहरू जानकारी गराइएको छ। र साथीहरू, तपाईको यो चाहिँ टेबुलेसनको काम अहिले भइरहेको छ साथीहरू। र यो काम भइसकेपछि साथीहरू अब आउँछ कि रिजल्ट कहिले आउँछ भनेर। साथीहरू, इक्जाम दिइसकेपछि सबैलाई यति नै कुरा याद आउँछ कि अब रिजल्ट कहिले आउँछ भनेर। र साथीहरू, रिजल्ट आउँछ भने त्यसमा अब साथीहरू तपाईलाई यो कुरा थाहै छ कि हरेक विषयमा तपाईले चाहिँ 35% चाहिँ ल्याउनु पर्छ अनि तपाई यसपालि पास हुनुहुन्छ भनेर। यो नियम चाहिँ अगाडिदेखि नै लागू भएको छ, तपाईले यो कुरा थाहै छ। साथीहरू, यो यति आउँछ भने तपाई पास हुनुहुन्छ, नत्र तपाई फेरिबाट चाहिँ रिइक्जाम दिनुपर्छ। सो साथीहरू, तपाईलाई थाहा छ कि दुईवटा विषयमा चाहिँ तपाईले चाहिँ तपाईको 35% भन्दा कम आयो भने तपाईले यसपालि नै तपाईले दिन सक्नुहुन्छ। र साथीहरू, त्योभन्दा बढी विषयमा तपाईको चाहिँ लाग्यो भने फेरिबाट चाहिँ एसई दिनुपर्छ। साथीहरू, के तपाईलाई लाग्छ कि तपाईको 35 भन्दा कम आउँछ? कमेन्ट गर्नुहोला। र अझै यस बारेमा तपाई जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र साथीहरू, अब चाहिँ एसईको रिजल्ट कहिले आउँछ? सबै कापीहरूको चाहिँ काम भइसकेको छ भने एसईको रिजल्ट कहिले आउँछ? साथीहरू, एसईको नतिजा तपाईको असारको दोस्रो हप्तामा चाहिँ प्रकाशित हुनेछ। हरेक विषयमा तपाईलाई थाहै छ कि 35% ल्याउनै पर्छ भनेर। सो साथीहरू, यति नै चाहिँ नयाँ अपडेट थियो। यो चाहिँ अपडेट राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जानकारी गराएको थियो साथीहरू। र साथीहरू, तपाईले पनि आफ्नो एसईको रिजल्ट चेक गर्न चाहनुहुन्छ र तपाईलाई थाहा छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र साथीहरू, केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउनेछु। बाई बाई, जय नेपाल।